तपाईहरुकै पार्टीका उपसभापति विरुद्ध परेको मितेरी सहकारीको 14 करोड ठगी उजुरीको कारबाही प्रक्रिया कहाँ पुग्यो? कि ठुला दलका नेतालाई कारबाही गर्नु हुँदैन भन्ने छ? उनलाई पनि पक्रिएर अनुसन्धान गर्ने हैसियत राख्न सक्नुहुन्छ कि राजनीतिक प्रतिशोध मात्र साध्ने उद्देश्य हो यहाँहरूको?
एउटा व्यक्ति विरुद्ध राज्य कसरी नियोजित तौरले लाग्न सक्छ र नयाँ शक्तिलाई दमन गर्न स्थापित दलहरू कतिसम्म कति हदसम्म पर जान सक्छन् भन्ने कसैले उदाहरण खोज्यो भने माननीय रवि लामिछानेलाई देखाइदिनु सभामुख महोदय।
यो तथ्य म यहाँ राख्न चाहन्छु। त्यो प्रतिवेदन, त्यो संसदीय छानबिन विशेष समितिको सभापति म थिएँ र त्यो समितिका सातैजना सदस्यहरूले सर्वसम्मतिले पारित गरेर यो सदनले यो चाहिँ स्वामित्व लिएर सबै सांसदहरूको सर्वसम्मतिले सम्मान्य सभामुखज्यूले रुलिङ गरेर सरकारले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति सरकारलाई पठाएको थियो र त्यो सरकारले कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धान, अभियोजन र न्याय निरूपणको काम भइरहेको छ। यसमा प्रतिशोधको कुरा, यस्तो पनि कुरा हुन्छ।
सुशासन र पारदर्शिताको खोक्रो नारा दिने हाम्रा प्रधानमन्त्रीज्यूले आफू र आफ्नो मन्त्री परिषदको सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छैन भने उहाँले आफ्नो नेतृत्वमा बनाएको सुशासन समितिले कस्तो सुशासन आयोगले कस्तो सुशासन दिन्छ भनेर हामीले परिकल्पना गर्ने? मान्यज्यू, कम्तीमा यति प्रश्न प्रधानमन्त्रीज्यूलाई सोधिदिनुहोस् न भनेर उहाँ जनताहरूले भन्दै गर्दा म अवाक भएँ र प्रधानमन्त्रीज्यूको नैतिकतामाथि उठेको प्रश्नको जवाफ म यस सम्मानित सदन मार्फत सोध्न चाहन्छु र आफ्नो मन्त्री परिषदको र आफ्नो सम्पत्ति विवरण कहिले सार्वजनिक गर्नुहुन्छ? सभामुख महोदय, धेरै भएको छैन, करिब 10-11 महिना अगाडिको मात्र कुरा हो। प्रतिपक्षमा रहँदै गर्दा नेपाली कङ्ग्रेसका दुवै महामन्त्रीज्यूले भ्रष्टाचार र ठगी प्रकरण विरुद्ध उठाएका मुद्दा र सोधिएका प्रश्न आज पनि संसदको रेकर्डमा निकालेर हेर्न सकिन्छ। तर आज प्रश्न सोध्ने र जवाब दिनेहरू लोकतन्त्रको न्यूनतम मूल्य मान्यतालाई पनि कुल्चिएर सरकार सञ्चालन प्रक्रियामा हुनुहुन्छ। म सम्मानित सदन मार्फत यहाँहरूलाई सोध्न चाहन्छु, सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले औल्याएको 87 अर्ब ठगी र सो प्रकरणसँग जोडिएका वास्तविक पीडक कतिलाई कारबाहीको दायरामा ल्याइयो? 40वटा सहकारीमा जम्मा भएको 87 अर्ब के सबै वैध कमाइ हो? स्रोतको छानबिन गर्नुपर्छ कि पर्दैन? पीडित जनताले खाई नखाई बचत गरेको आफ्नो जीवनभरिको कमाइ मात्र होइन, तपाईँहरूले नै भन्ने गरेको सडक छेउमा मकै पोल्ने र साग बेच्ने जनताले गरेको बचतमध्ये कति पैसा फिर्ता गर्नुभयो अहिलेसम्म? सभामुख महोदय, म सोध्न चाहन्छु फेरि, तपाईँहरूकै पार्टीका उपसभापति विरुद्ध परेको मितेरी सहकारीको 14 करोड ठगी उजुरीको कारबाही प्रक्रिया कहाँ पुग्यो? कि ठुला दलका नेतालाई कारबाही गर्नु हुँदैन भन्ने छ? उनलाई पनि पक्रिएर अनुसन्धान गर्ने हैसियत राख्न सक्नुहुन्छ कि राजनीतिक प्रतिशोध मात्र साध्ने उद्देश्य हो यहाँहरूको? AP1 टेलिभिजनमा आज पनि जीबी राईको लगानी कायम रहेको तथ्य अदालतको उसको सम्पत्ति रोका गरेको विवरणबाट प्रमाणित हुन्छ। के छानबिनको दायरामा गोर्खा मिडिया मात्र हुन्छ कि सरकार ढल्छ भन्ने डरले त्यो छानबिन अगाडि बढाउन नसकेको हो? तपाईँहरूकै पार्टीले गृह मन्त्रालय सम्हालेको आज जीबी राई कहिले पक्रा पर्छन् र नेपालमा ल्याइन्छ? जनताले प्रश्न सोध्ने गरेका छन् तपाईँहरूलाई। सञ्चार माध्यममा सुन्नमा आएको छ 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्र जीबी राईले आफूले लिएको र तिर्छु भनेको सुन्यो। बाँकी 9 अर्ब 50 करोडको भागीदार को को हुन् भन्ने तथ्यको अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले गाँजेको कारण जीबी राईलाई पक्राउ नगरेका हुन् यिनीहरूले भनेर जनता त हल्ला गर्दैछन् नि, के साँच्चै त्यस्तै हो? राष्ट्रिय स्वतन्त्र पार्टीले केवल प्रश्न मात्र उठाएको छैन, सहकारी पीडितलाई बचत फिर्ता गराउन र यो क्षेत्रलाई नियमन गर्न लिखित सुझाव नै सरकारलाई अघिल्लो वर्ष नै पेश गरेको छ। यो ठगी प्रकरणसँग जोडिएका वास्तविक पीडकलाई न्यायको कठघरामा उभ्याउने र ठगी प्रकरणका सबै भागीदारबाट असुल उपर गराउने अनि पीडितलाई क्षतिपूर्ति सहित बचत फिर्ता गराउन तत्काल सुरु गर्न चेतावनी सहित सरकारलाई ध्यानाकर्षण गराउँदै हिजो सम्बन्धित सहकारीको मूल मुद्दा अदालतमा विचाराधीन नै थियो, जुन बेला नेपाली कङ्ग्रेसले यही सहकारीका विषयमा हाम्रो नेता केन्द्रित संसदीय छानबिन समितिको माग गरेको थियो। के त्यति बेला अदालतको विषय उठान गर्न मिलेको थियो? उता हाम्रो दलको नेताको 5 जिल्लामा अनुसन्धान सकिएर प्रतिवेदन बुझाउने बेला भएकै के थियो? यता नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूले न्यायालयका प्रमुखलाई हाम्रा दाई हुन्, हामीले जय नेपाल भन्ने गर्थ्यौँ भन्ने जस्ता तर्क गर्दा जनतामाझ न्यायालयको साख गिराउने कार्य गर्दा अदालतलाई प्रभाव पार्न नखोजिएको होला त? सभामुख महोदय, आफूहरूले भने बमोजिम सरकारी वकिलले मुद्दा लगेन भन्दै रातारात उसको सरुवा गरेर न्यायालयलाई प्रभावित गर्न खोजेको होइन। अझै उक्त सरकारी वकिलका विषयमा के के जाति अनुसन्धान समिति बनाएर सम्मानित अदालतका न्यायाधीशमाथि त्रास पैदा गर्न खोजिएको होइन र? मूल अभियोग अदालतमा विचाराधीन भएका बेला पूरकमा अनुसन्धान चलिरहेको थियो, यता हाम्रो सभापतिलाई जिल्ला जिल्ला घुमाउने हो भन्दै सञ्चार माध्यममा बोल्दै हिँड्ने छानबिन समितिका सभापति स्वयंलाई चाहिँ के भन्ने सभामुख महोदय? थुन्चेको बसमा उक्त जिल्लाको र उच्च सहकारी वकिलले नपुगेर विभिन्न जिल्लाहरूबाट सरकारी वकिलको लाभा लस्कर लगाएर बहस लम्ब्याउने उद्देश्यलाई अदालतमा प्रभाव पार्न खोजिएको होइन र? संसद विघटनमा साथ नदिएका कारण कुनै न्यायमूर्तिलाई प्रधान न्यायाधीश नबनाउने सम्मको धम्की दिन सक्ने तपाईँहरू जस्ता मिलेमतका सरकार रहन्जेल हामी जिउँदो रहनु पनि एक किसिमको जित हो हाम्रो। यस्ता दृष्टान्त थुप्रै छन् सभामुख महोदय। दुई तिहाईको सरकारले जे गर्दा पनि हुने भएको छ। यहाँ अन्यायको हद पार गरिसकेकाको अगाडि हामीले अन्याय भयो भनेर पनि बोल्नै नपाइने हो र सभामुख महोदय?
भ्रष्टाचारीहरूको पकडमा रहेको कार्यपालिकाले राज्य शक्तिको चरम दुरुपयोग गर्दै यो पुस्ताको राजनीतिमा भएको उपस्थितिलाई निस्तेज पार्न गरी रचिएका षड्यन्त्र र राजनीतिक प्रतिशोधपूर्ण व्यवहारको हिस्सेदार के यो व्यवस्थापिका पनि भएको हो र?
पूर्व अर्थमन्त्रीज्यूले बोल्दै गर्दा संसदीय छानबिन समितिको प्रतिवेदनले माननीय रवि लामिछानेलाई दोषी करार गरेको भन्नुभयो। संसदीय छानबिन समितिको प्रतिवेदन उहाँले पढ्न पाउनु भएको रहेन रहेछ कि एकचोटि 449 पृष्ठलाई अध्ययन गर्नु न पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। महागठबन्धनको सरकारलाई संसदीय छानबिन समितिले प्रतिवेदनको 449 पृष्ठमा सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन भनेको विषयमा ठगी, त्यतिले नपुगेर सङ्गठित अपराध र त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच लागेन सभामुख महोदय। यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यत्तिको बल त लगाउनै पर्यो। हजुरबुवाले आर्जेको सम्पत्ति समेत नछोडिकन माननीय रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ। ठिक छ, हामीले भनेकै थियौँ नेता र मन्त्रीहरूका सम्पत्ति शुद्धिकरण हुनुपर्छ, सुरुवात हाम्रो नेताबाट भएको छ। तर मात्र 2 वर्षको संसदीय अनुभव बटुलेको माननीय रवि लामिछानेको सम्पत्ति परीक्षण हुँदै गर्दा जीवनभर कुनै पनि पेसा नगरी केवल राजनीति गर्नुभएका, वर्षौँ वर्षसम्म यो देशको नेतृत्व गर्नुभएका प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, राजकीय पद धारण गरेका नेताहरूको सम्पत्ति परीक्षण गर्नु पर्दैन? सभामुख महोदय, सबै नेताहरूले सम्पत्ति परीक्षणको लागि, छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्छ। अनि सम्पत्ति शुद्धिकरण मुद्दा प्रधानमन्त्री मातहतको विभागले होइन, छुट्टै एउटा स्वायत्त आयोग गठन गरी त्यो आयोगले हेर्ने व्यवस्था गर्नुपर्छ। मनी लाउन्ड्रिङको अन्तर्राष्ट्रिय मूल्याङ्कनमा नेपाल ग्रे लिस्ट निगरानी सूचीमा पर्ने सङ्घारमा पुगेको छ। यति बेला यो छानबिनले देशकै छवि सुधारमा केही योगदान पुग्ने हाम्रो विश्वास रहेको छ। सभामुख महोदय, यो संसदले एउटा नजिर स्थापना गरेको छ, प्रश्न उठेपछि संसदीय छानबिन समिति बनाउने। जनताले गम्भीर प्रश्न उठाएको गिरिबन्धुको विषयमा, व्हाइट बडी घोटालाको विषयमा संसदीय छानबिन समिति किन नबनाउने? सभामुख महोदय, तत्कालका लागि मेरो दल यो दुई विषयमा संसदीय छानबिन समिति बनाउनको लागि जोरदार माग पनि गर्दछ। जनताले सडकबाट क्याम्बोडियामा प्रधानमन्त्रीको लगानी रहेको विषयमा प्रश्न उठाइरहेका छन्। मलाई विश्वास छ मेरो देशको प्रधानमन्त्रीले यतिसम्मको बैमानी त गर्नुभएको छैन, तर जनताले सडकबाट प्रश्न उठाइसके, अब प्रधानमन्त्रीज्यूले सदनमा आएर जवाफ त दिनैपर्छ सभामुख महोदय। साथै सभामुख महोदय, रवि लामिछानेमाथि कसरी पूर्वाग्रही ढङ्गले राज्य अभियोजन गर्न उद्धत छ भन्ने सरकारको पछिल्लो कदमले देखाइरहेको छ। सरकारी वकिलले सङ्गठित अपराधमा किन मुद्दा दर्ता गरेन भनेर सरकारी वकिलको रातारात सरुवा त गरेकै थियो, तर हुँदाहुँदा सरकारी वकिलको काम कारबाहीमाथि पनि अब छानबिन समिति गठन भएछ। एउटा अभियोजनकर्ताको स्वविवेकलाई राज्यले कसरी बन्धक बनाउँदो रहेछ भन्ने एउटा गतिलो उदाहरण प्रस्तुत भएको छ। यति मात्रै होइन, रवि लामिछानेको मुद्दामा बहस गर्न थप 3 जिल्लाबाट सरकारी वकिलहरू झिकाइएको रहेछ।
मान्य सदस्य समय सक्यो।
रवि लामिछाने विरुद्ध प्रतिशोध साध्न कति जोडबल लगाएको यो सरकारले। मेरो आग्रह छ सभामुख महोदय, एउटा व्यक्ति विरुद्ध राज्य कसरी नियोजित तवरले लाग्न सक्छ र नयाँ शक्तिलाई दमन गर्न स्थापित दलहरू कतिसम्म, कति हदसम्म पर जान सक्छन् भन्ने कसैले उदाहरण खोज्यो भने माननीय रवि लामिछानेलाई देखाइदिनु सभामुख महोदय। बेरोजगारी, महँगी, कालोबजारी, प्राकृतिक विपत्ति न्यूनीकरण लगायत अनगिन्ती विषयमा राज्यको प्राथमिकता हुनुपर्नेमा मात्र रवि लामिछाने थुन्ने काममा यति तल्लीन भएकोमा ठुलो काम गरेछ।
मान्य सदस्य समय सक्यो।
सरकारलाई हार्दिक बधाई भन्न चाहन्छु। धन्यवाद।
40वटा सहकारीको बचत 88 अर्ब 87 अर्ब बचत हिनामिना भएको सहकारी ठगी प्रकरणलाई प्रतिपक्षका माननीयज्यूहरूले केही होइन, हाम्रो नेतालाई प्रतिशोध साधिएको भन्नुहुन्छ। जबकि सहकारी ठगी कुनै पार्टी बनेपछि वा उहाँहरू वा हामी कोही सांसद भइसकेपछिको विषय होइन, त्योभन्दा अगाडिको विषय हो, पार्टी बन्नुभन्दा अगाडिको विषय हो। सहकारीको बचत गैरकानुनी रूपमा कम्पनीमा लगेर 65 करोड 54 लाख रकम हिनामिना गरेको तथ्यसँग सम्बन्धित त्यो विषय हो। यो तथ्य म यहाँ राख्न चाहन्छु। त्यो प्रतिवेदन त्यो संसदीय छानबिन विशेष समितिको सभापति म थिएँ र त्यो समितिका सातैजना सदस्यहरूले सर्वसम्मतिले पारित गरेर यो सदनले यो चाहिँ स्वामित्व लिएर सबै सांसदहरूको सर्वसम्मतिले सम्मान्य सभामुखज्यूले रुलिङ गरेर सरकारले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति सरकारलाई पठाएको थियो र त्यो सरकारले कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धान, अभियोजन र न्याय निरूपणको काम भइरहेको छ। यसमा प्रतिशोधको कुरा यस्तो पनि कुरा हुन्छ।
आज संसदमा उछालिएका कतिपय विषय राष्ट्रिय प्राथमिकता र आवश्यकतामा आधारित छैनन्। देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने यस सम्मानित सदनलाई झुटा कथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइरहेको छ। के आजको हाम्रो राष्ट्रिय आवश्यकता यही हो?
पोजिसनका हिसाबले प्रतिपक्षमा भए पनि जनताको मत लिएर आइसकेपछि प्रतिपक्षको पनि देशप्रति केही न केही दायित्व त होला नि। लाखौँ जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौँ व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौँ व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त? या सरकारले भने जसरी नै अदालत चल्दै गएको हो त सबै? अनि सत्ता पक्षका मान्छेहरू समेत थुनिएका सरकारले भनेर हो त? यसरी एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अन्य व्यक्तिमाथि के भएको हो? त्यो चाहिँ कानुनी कारवाही नै हो। अरबौं रुपियाँ अपचलन गरेको आरोपमा थुनामा रहेका सयौं मध्ये कुन कुन व्यक्तिमाथि प्रतिशोध भएको हो, कुन कुन व्यक्तिमाथिको थुना चाहिँ जायज हो? भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्नेछ। त्यस्ताका पछि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। यस्ता कुरालाई लिएर लगातार संसद अवरुद्ध गरी विस्मयकारी, भावनात्मक र हानिकारक उत्तेजनाको एकालापमा मुलुकलाई लैजानु कदापि उचित हुँदैन। स्वतन्त्र न्यायालयले गर्ने निर्णय सरकार अनुकूल वा प्रतिकूल जेसुकै भए पनि त्यसमा सरकारको हात हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। संसद, सरकार, न्यायालय लगायत आफ्नो काम गर्ने पर्ने लोकतान्त्रिक प्रणालीका सबैजसो अङ्गहरूलाई पेशेवर मास म्यानिपुलेसनको आक्रमणबाट बचाउनुपर्छ। लोकतान्त्रिक शक्तिहरूले यो काम गर्नै पर्छ। कतिसम्म भने भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ। सम्माननीय सभामुख महोदय, मुलुकमा राजनीतिक र नीतिगत स्थिरता कायम गरौँ र बिग्रेको अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ भनेर संसदका दुई प्रमुख दलहरू मिलेर अन्य दलहरूको समेत सहयोगमा यो सरकार बनेको हो। हाल विपक्षमा रहेका दलहरूलाई स्थिरता कति अप्रिय लागेको हो। प्रमुख दल काङ्ग्रेस र एमाले मात्रैको संसदमा भारी बहुमत छ। त्यसमाथि अन्य दलहरू समेत यस सरकारमा सहभागी छन्। सरकार बनाउने संसदको गणितले हो। बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो, अनि नढलेपछि त्यति रुचि छैन यो सरकार भन्ने कुरातिर हाम्रो भन्न पनि भ्याइहाल्ने फेरि। त्यस्तो अस्थिरताको पक्षपोषण के का लागि हो? देशका लागि, राजनीति र नीतिगत स्थिरताका लागि त यो पक्कै होइन र हुन सक्दैन। म सबैलाई स्पष्ट पार्न चाहन्छु, अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ। त्यहाँसम्मका लागि हामीले सहमति गरेका छौँ। अङ्ग्रेजी साहित्यमा एउटा प्रसिद्ध कथा छ, सोलोमनको न्याय। यो खास गरी बाइबलमा छ। बाइबलमा सोलोमनको न्याय भन्ने छ। त्यसमा दुई महिलाले एउटै बच्चालाई आफ्नो छोरो भएको दाबी गर्छ। दुईटी महिलाले एउटै बच्चालाई मेरो छोरो हो यो भनेर दाबी गर्छ। अलिक लामो कथा छ, म लामो कथामा जान्न चाहन्न।
वादी प्रतिवादीबाट हैरान सोलोमनले सबैलाई अचम्मित पार्ने फैसला सुनाउँछन्। छोरो नभई कुनै पनि मान्दैनन्, आफ्नै छोरो भन्छन्, रुवाबासी गर्छन्। त्यो देखेपछि सोलोमनले एउटा सबैलाई अचम्म पार्ने फैसला सुनाए। यो बच्चालाई ठाडो चिरेर दुवै महिलालाई आधा आधा बाँडिदिनु। तीमध्ये एउटी महिला आधा भए पनि ठिकै छ, मलाई मेरो छोरो आधा भए पनि चाहिन्छ, चिरेर भए पनि ल्याऊ भने। तर अर्की आत्तिँदै र रुँदै भन्छन्, भो मलाई चाहिएन, बच्चा उसैलाई देऊ, तर मर्न नदेऊ, नचिर, उसैलाई देऊ, उसैको छोरा भनेर मानिदेऊ, यस्तै फैसला भइदियोस्, यो बच्चा नचिरौँ। त्यसपछि न्यायमूर्ति सोलोमनले तिनै महिला साँचो आमा भएको थाहा पाउँछन् र बच्चा उनैलाई दिन्छन्। यो कथाको प्रसङ्ग के हो भने लोकतन्त्रका लागि लड्ने, बलिदान दिने, जेलनेल सहितको यातना भोग्ने, प्रवासन, निर्वासन, अङ्गभङ्ग, घाइते, अपाङ्गता, सारा पीडा, कुटाई पिटाई भोग्ने हामीलाई यो प्रणाली ज्यानभन्दा प्यारो छ। यसको जीवनका लागि हामी कतै कस्तै कष्ट पनि सहन तयार छौँ र कस्तै कदम पनि हामी चाल्न तयार हुन्छौँ लोकतन्त्रको रक्षाका लागि। कति लोकतन्त्र मन नपर्ने पनि यहाँ हुन सक्छौँ, कति लोकतन्त्रको सम्वर्धनका लागि होइन, यसको उपभोग गर्ने, त्यसको हुर्मत लिने अभिष्ट भएका पनि हुन सक्छौँ। तिनीहरूबाट यो प्रणाली जोगाउँ। जसको छोरा हो उसले त काटिनुभन्दा बरु अर्कैले लगे त छोरा बाँच्छ भनेर माया त हुन्छ नि, हामीलाई त्यो माया छ। हामी अर्काले फलाइदिएको खेती, अर्काले तयार गरेको भान्सामा स्याहार सम्भार गर्न अथवा त्यसको लाभ लिन पसेका होइनौँ। त्यसकारण हामी यसको कर्तव्य ठान्दछौँ।
यस्तो पनि कुरा हुन्छ र संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न यो प्रतिनिधि सभा सर्वसम्मतिमा पुगेको विषयलाई ढाकछोप गरेर हामीले अन्यथा कुरा गर्न मिल्छ र? यसमा सभामुखज्यूले सरकारलाई रुलिङ गर्दा हामीले सबैले ताली बजाएका होइनौँ र? यहाँ सर्वसम्मतिले कार्यान्वयन गर्न निर्देश गर्ने मान्यज्यूहरू स्वयं सडक प्रदर्शनमा न्यायालयको कामलाई प्रभावित गर्ने गरी, प्रहरीको अनुसन्धान, सरकारी वकिलको अभियोजन र न्यायालयको कामलाई प्रभावित गर्ने गरी प्रदर्शनमा उत्रिन पुग्नुभयो। हामीले पोखरामा, हामीले भैरवामा, हामीले चितवनमा, हामीले काठमाडौँमा ती प्रदर्शन देखेनौँ र? अनि यो आफैले गरेको हस्ताक्षर, आफैले गरेको निष्कर्ष विपरीत यस्तो गर्न मिल्छ? यो प्रतिशोधको विषयमा कसरी बदलियो संसदको यो निर्देशन म सोध्न चाहन्छु। सामान्य सभामुख महोदय, एउटै व्यक्तिका एउटै विषयमा एउटै प्रकरणमा दुईटा धारणा, अडान र क्रियाकलाप कसरी सही र सङ्गतिपूर्ण भए? कि संसदीय छानबिन समिति तथ्य ढाकछोप गर्नका निम्ति बनाउन सहमत हुनुभएको थियो, त्यो मनसाय र मनसुवा पुरा भएन। जब समितिले तथ्य उजागर गर्यो, सर्वसम्मतिले प्रतिवेदन कारबाहीको सिफारिस हुन गयो, अनि आफू प्रधानमन्त्री हुँदाका महान्यायाधिवक्तालाई, म दोहोऱ्याएर भन्छु, आफू प्रधानमन्त्री हुँदाका बखतका महान्यायाधिवक्तालाई सहकारी पीडितको जाहेरी विरुद्ध पीडकको पक्षमा 5वटै जिल्लामा वकालत गर्न पठाउने काम कुन राजनीतिक र साँठगाँठ र सेटिङमा भएको हो? यसमा नैतिक प्रश्न जोडिन्छ कि जोडिन्न? कि यो शुद्ध कानुन व्यवसायको कुरा हो? यसमा राजनीतिक सेटिङ जोडिएको छ कि छैन? आफू प्रधानमन्त्री हुँदाका बखतका महान्यायाधिवक्ताले गरेका बहसहरूलाई हामीले हेरेका छैनौँ र मान्छेको बोली, अडान र व्यवहारमा यस खालको पहेँली किन देखा पर्छ? स्वार्थले कि साँठगाँठले अथवा आन्तरिक सङ्कटको कारणले? म सोध्न चाहन्छु। नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ।
किनभने अदालतमा, सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन् र त्यसलाई प्रतिशोध भन्ने कि राजनीति? प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो। म स्पष्टका साथ भन्न चाहन्छु, सर्वोच्च अदालतबाट समेत त्यसबारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन। अदालतले हस्ताक्षरको सङ्ख्या हेरेर होइन, रिट निवेदनमा निवेदनका साथ संलग्न तथ्य र प्रमाण, बहस, पैरवी र प्रतिरक्षाका आधारमा अदालतले निर्णय गर्छ। यो कुरा म हेक्का राख्नका निम्ति आग्रह गर्न चाहन्छु। तसर्थ यो खुलेआम राजनीति हो। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूले सुनवाई गरी गरेका आदेश कसरी राजनीतिक प्रतिशोध हुन्छन्? आफू समेत संलग्न संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको सिफारिसमा भएको अनुसन्धान, अभियोजन र न्यायालयको आदेश विपरीत यस प्रकारको हस्ताक्षर अभियान जानेर भइरहेको छ कि केही नजान्ने अनाडी बनेर? म सोध्न चाहन्छु, जान्नेलाई छान्ने भनेर चुनावबाट यहाँ आइपुगेका मान्यज्यूहरूकै उपस्थितिमा सर्वोच्च अदालतको आदेश बर्खिलाप हुने गरी भइरहेका क्रियाकलाप यसरी गर्न मिल्छ कि मिल्दैन? मलाई लाग्छ यो किमार्थ मिल्दैन। शक्ति पृथकीकरणको संवैधानिक व्यवस्था विपरीतको यस कार्यले खासमा न्यायालयको समेत गरिमामाथि प्रश्न सिर्जना गर्ने र अवहेलना गर्ने काम गरेको छ। म यस्ता कार्य अविलम्ब रोक्न ध्यानाकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामी एउटा विशेष स्थितिबाट छौँ। बेला बखत बिहान उज्यालो हुने भएदेखि बेलुका अँध्यारो नभएसम्म अस्थिरताका विभिन्न बेलुनहरू उडाउने कोसिस भइराखेका छन्। अहिले जुन गठबन्धन बनेको छ, यो गठबन्धनका योग्यताका यसका सीमाहरूका बारेमा म धेरै बहस गर्न चाहन्न, तर अस्थिरताका झिङ्गे दाउहरूलाई समाप्त पारेर, असफल पारेर यसले स्थिरताको एउटा सन्देश प्रवाह गरेर यो गठबन्धन बनेको छ। यसलाई ठिक ढङ्गले हामीले सफल बनाउनुपर्छ। सफल ढङ्गले यो मुलुकमा स्थिरताको, विकासको, समृद्धिको र जनताको सामाजिक न्यायको पक्षमा सरकारले काम गर्छ भन्ने कुराको अनुभूति गराउनुपर्छ। विकासका सन्दर्भमा, अरू सन्दर्भमा सत्तारूढ दलभित्र, सत्तारूढ दलहरूभित्र कहीँ समस्या छन् भने पनि तिनलाई समाधान गरेर, बहस छलफल गरेर, आपसमा समझदारी गरेर टुङ्ग्याउनुपर्छ, समाधान गर्नुपर्छ। म यो कुरा राख्न चाहन्छु र भन्न चाहन्छु, यो गठबन्धनले जुन जुन तत्त्वहरूलाई अहिले एक ढङ्गले भन्नुहुन्छ भने चकित पारेको छ, मर्माहत बनाएको छ, अस्थिरताको खेती मुख्यतः त्यताबाटै बढी भइराखेको छ। त्यसको भ्रममा नपर्नका निम्ति पनि सबैलाई म आग्रह गर्न चाहन्छु, यस सदनले देशलाई एउटा सार्वभौम जनताको प्रतिनिधिको थलोका रूपमा एउटा विश्वासको सन्देश प्रवाह गर्न सक्नुपर्छ। यो ढङ्गले यो संसदले भूमिका खेल्नुपर्छ। अहिले सिङ्गो राष्ट्रले त्यो अस्थिरताको अन्त्यको पक्षमा यो सदनको, सिङ्गो देशको, सिङ्गो चाहिँ सरकारको तर्फबाट भूमिकाको अपेक्षा गरेको छ। अनेक काण्डहरू चर्चामा छन्, चर्चामा ल्याइएका छन्, ती चाहिँ उछालिन्छन्, सेलाउँछन्। काण्डहरू उछाल्ने मुख सत्तापक्षीय हैसियतमा हुँदा चुपचाप रहन्छन् वा सरकार सञ्चालन गरिरहँदा मौन बस्छन्, विपक्षमा पुग्दा चुलबुल गरिरहेको पाइन्छ। 20 महिनासम्ममा देशमा कुनै काण्ड र भ्रष्टाचार थिएन जस्तो गरेर बोल्ने मुखहरू, मानव रामराज्य थियो जस्तो गर्ने मुखहरू अहिले बढी सक्रिय भएको पाइन्छ। ती काण्ड त्यति बेला पर्दाभित्र राखिएका थिए, बोलिएका थिएनन्, स्वार्थमा सौदाबाजी गरिएका थिए कि के थिए, छानबिन कहाँ भएका थिए? म सोध्न चाहन्छु, यति ओम्नी के के भन्नुहुन्छ, 20 महिनासम्म कहाँ छानबिन गर्नुभयो? म ती विषय छानबिन गर्नका निम्ति त्यतिखेर पटक पटक आग्रह गर्ने प्रतिपक्षमा उभिएर बोल्ने सांसद म पनि थिएँ, ती छानबिन गरिएनन्। तर आज चाहिँ बलपूर्वक भन्नुहोस् वा अनिच्छावश भन्नुहोस्, सरकारबाट बाहिरिनु पर्दा ती फेरि जमजमाउन थालेका छन्। सेरा दरबार काण्ड आदि सतहमा आएका छन्। ओठे जवाफ दिने गरी मलाई छानबिन गरियोस् भनिएको छ। छानबिन ओठे जवाफका आधारमा हुन्न, यी छानबिन गर्ने कानुन र निकायहरूले गर्छन्। कानुन र निकायहरूले तिनलाई हेरिराखेका छन्। म यो कुरा राख्न चाहन्छु। अख्तियारले मुद्दा दायर गरिसकेका व्यक्तिलाई, झन्डै 2 अर्ब भ्रष्टाचारको मुद्दा दायर गरिसकेका व्यक्तिलाई प्रतिपक्षका नेता स्वयंले प्रतिशोध भनेर भाषण गर्ने कुरो भ्रष्टाचारको ढाकछोप हो कि बचाउ हो कि के हो? म यो कुरो पनि सोध्न चाहन्छु। यस्ता कुरा के उठिरहेका छन् अहिले भ्रष्टाचार विरोधको आवरणमा?
म यो कुरा पनि सोध्न चाहन्छु।
वृद्ध आमाहरू राम्रोसँग मिडिया पनि नहेर्ने भएर त्यो बिचरा रवि लामिछानेले कति गरे है भन्न थालिसक्नुभयो हजुर। यो त मैले भन्नै पर्दैन, हामीले त भन्छु भन्यौँ भने अब हामीले भन्नु परेन, हामीले त्यही प्रतिशोध हो कि होइन, रवि लामिछानेमाथि प्रतिशोध हो कि होइन, राष्ट्रिय स्वतन्त्रमाथि प्रतिशोध हो कि होइन भनेर सोध्नलाई हामी जनअदालतमा छौँ अहिले। जनअदालतले त एक हिसाबको निर्णय गरिसक्नुभयो होइन, त्यसले गर्दाखेरि चाहिँ यो प्रतिशोध हो भनेर
त्यसो भने तपाईँहरूलाई चाहिँ एक खालको आशा यो हस्ताक्षर अभियानले पक्कै पनि रवि लामिछानेको मुद्दामा कहीँ न कहीँ राहत हुन्छ, कहीँ न कहीँ उहाँलाई रिहाई गराउनका लागि बल पुग्छ भन्ने आश हो।
होइन होइन, त्यो न्यायालयमा गएको कुरामा त बल पुग्छ पुग्दैन होइन। रवि लामिछानेज्यूलाई त 84 पछि कति सुन्छ सरकारले, 84 पछि त हामी निकाल्दैछौँ, हामी ब्यान्ड बाजासहित उहाँलाई निकाल्छौँ हो, उहाँलाई राज्यले प्रतिशोध गरे भने।
कसरी निकाल्नुहुन्छ?
हजुर,
उहाँलाई चार चारवटा जिल्लामा मुद्दा छ।
यो त न्यायालयले राम्रोसँग निष्पक्ष रूपमा हेर्न नसकेर पो हो त न्यायाधीशहरूलाई परिसकेको छ। न त तपाईँको हस्ताक्षर अभियानमा को को आउनु भएको छ हेर्नुहोस् त, पूर्व न्यायाधीश भइसकेका व्यक्तित्वहरू आउनु भएको छ, पूर्व प्रधानमन्त्री आउनु भएको छ, बालवाला सांसद आउनु भएको छ, कलाकारहरू आउनु भएको छ, विज्ञहरू आउनु भएको छ, वकिलहरू आउनु भएको छ। के उहाँहरूले कानुन पढ्नु भएको छैन? पूर्व न्यायाधीश जस्तो व्यक्तिले त रवि लामिछानेमाथि प्रतिशोध साध्यो, यो अन्याय भयो भन्दै हुनुहुन्छ भने अहिले त उहाँहरूले निर्णय गर्न सक्नु भएको छैन। हामीले पोखरातिर देखेनौँ, हाम्रा न्यायाधीशहरूले गरेका निर्णय कारण उहाँलाई सरुवा गरेको देखेनौँ। त्यसकारण त उहाँ न्यायाधीशहरूले छोड्नुहुन्छ। अहिले त सरकारले भोलि मलाई उहाँ बिचरा हाम्रो न्यायाधीशहरू पनि होला, भोलि मलाई फेरि यिनीहरूले अप्ठ्यारो पार्लान्, भोलि म प्रधान न्यायाधीश बन्नुपर्छ, रोक्लान्। अब किनभने अहिले त हाम्रो न्यायपालिका पनि अब भागभन्डामा चल्दो रहेछ हजुर होइन, सबै चिज भागभन्डामा चलिरहेको त्यो भएर हो नि निष्पक्ष रूपमा न्याय
भनेपछि 84मा तपाईँहरूले तपाईँको सभापति रवि लामिछानेलाई ब्यान्ड बाजा सहित रिहाई गराउनुहुन्छ होइन?
हामीले लिएर आयो भने त रिहा गराउनै पर्दैन, न्यायालयले आफैले हजुर दोषी हुनुहुँदो रहेछ भनेर न्यायालयले आफैले छोडिन्छ, त्यति विश्वास हामीलाई छ हजुर।
मुद्दा खारेज हुन्छ भन्ने हो?
मुद्दा होइन, उहाँ सफाइ पाएर आउनुहुन्छ र खारेज त किन गर्नु पर्यो, उहाँ अदालतमा गइसक्यो खारेज, हामी त खारेज गर्ने पक्षमा छैनौँ। न्यायालयले आफैले रवि लामिछाने दोषी होइन भनेर सफाइ दिनुहुन्छ, त्यति विश्वास हामीले, त्यति हामीलाई विश्वास छ।
क्लिन चिट पाउनुहुन्छ होइन?
किनभने सहकारीको मुद्दा त मुद्दै होइन कि हजुर, यो त जबरजस्ती पेलेर लाँदेर राज्यले धम्काएर गरेको यो त हो।
तर त्यही छानबिन समितिका संयोजक सूर्य थापा जो नेकपा एमालेका सांसद हुन्, अरू कङ्ग्रेसका सांसदहरूले पनि दरो खरोका साथ भनिरहनु भएको छ उहाँले सहकारी ठगेकै हो, रवि लामिछाने त अब 4-5 वटा मुद्दा जिल्लामा छ, उहाँ त गयो गयो पो भन्नुहुन्छ त नि।
सूर्य थापाज्यूले त आफ्नो प्रतिवेदनमै देखाइसक्नुभयो, रवि लामिछानेले सहकारीको एक रुपियाँ पनि ल्याएको छैन, औँठा छाप लाएको छैन, कोआइसी भरेको छैन भन्ने उहाँ नै होइन,
उहाँकै प्रतिवेदनमा छ,
उहाँले भन्नुभयो होइन। अनि अब यस होइन, विरोधको लागि विरोध गर्न त जे भन्दै नि भयो हजुर, विरोधको लागि यथार्थपरक भएर गर्नु पर्यो नि, तथ्याङ्क आधारमा भएर गर्नु पर्यो नि।
तर उहाँ चाहिँ बाहिर मिडियामा भन्नुहुन्छ। हेर्नुहोस्,
एउटा कम्पनीमा गएको रकम कम्पनीका त्यहीँभित्रका सञ्चालकहरूले होइन, उहाँलाई नत्र उहाँले कारवाही गर्नु पर्यो, रवि लामिछानेले अपचलन गर्यो भनेर उहाँले हाल्नुपर्ने हो नि। यहाँ त हुँदा हुँदा त के छ भने सहकारीका तपाईँको जसले उजुरी पर्यो भन्ने छ उहाँले नै रवि लामिछानेले गरेको छैन भन्न थालिसक्नुभयो
हामीले रविका विरुद्ध उजुरी हालेको होइन भनेर आए बाहिर।
होइन भनेर उहाँले भनिसक्नुभयो हजुर। अब यसमा त यो अब विरोधको लागि विरोध गर्ने भयो भने त जे भन्दै नि भयो होइन, तर यथार्थपरक भएर तथ्यपरक भएर विरोध गर्न सक्नुपर्छ, त्यही हो। त्यस कारण रवि लामिछानेज्यूलाई मात्र प्रतिशोध होइन, अहिले त यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी नयाँका दलमाथि माथि पनि प्रतिशोध हुँदैछ। हाम्रा मान्यज्यूहरूलाई पनि कसरी पेलिरहनु भएको छ, तर केही छैन। हाम्रा मान्यज्यूहरूले संसद र समितिमा बसेर कसरी यी निदाएर बसेकाहरूलाई झस्काइरहनु भएको छ, मोबाइल चलाएर खेलेर बस्ने हाम्रा यी सांसदहरूलाई अध्ययनशील बनाउनु भएको छ होइन। यसले नै
तर अब म तपाईँले त्यो निकालिहाल्नुभयो, म सोधिहाल्छु यहाँनिर होइन। अब तपाईँ एउटा जिल्ला स्तरमा नगर कमिटीमा भएर रास्वपाको तपाईँले राजनीति गरिरहनु भएको छ, जुन तपाईँले संसदमा सांसदहरूको भूमिका जसरी रास्वपाले खेलिरहेको छ त्यो एउटा प्रशंसनीय छ नै, तर एउटा ठाउँमा रास्वपा पनि चुकेको देखिन्छ। जस्तो अहिले पनि त विवाद छलफल चलिरहेको छ, कुलिङ पिरियडमा जुन विधेयक त्यहाँ आयो त्यो पढ्न त सबै सांसदहरूलाई अगाडि नै त्यो इमेल मार्फत काहीँ न काहीँबाट त्यो दिइएको हुन्छ। त्यसमा प्रतिपक्षमा रहेका रास्वपा, राप्रपा या माओवादी पनि भनौँ, जब त्यो बुँदा नै थपिएको विषय जब मिडियाले बाहिर ल्यायो त्यसपछि ओहो यो कहाँबाट आयो भनेर त्यसपछि उहाँहरूले बल्ल थाहा पाउनुभयो। तर त्योभन्दा अगाडि नै त्यसलाई एक एक पाना पाना एक एक बुँदा बुँदा अध्ययन गरे भए त उनीहरूले त्यही संसदमै पेस भएकै बेला, त्यही छलफल भएको बेला विरोध प्रतिवाद गर्न सक्नु पर्थ्यो होला। तर जब मिडियामा आयो त्यसपछि प्रतिनिधि सभा त पास भइसक्यो, अहिले राष्ट्रिय सभामा छलफल चलिरहेको छ। त्यहाँ कहीँ न कहीँ चाहिँ अलिकति अझै हाम्रो एक्सर्साइज अझै के नपुगेको हो, के लाग्छ यहाँलाई?
एक्सर्साइज नपुगेको भन्दा नि एक हिसाबले छलफल भयो भने त यो विषय अहिले छानबिन भइरहेकै छ होइन। एक हिसाबले छलफल भएर गएको विषयमा अब यहाँ सभापतिज्यू र कर्मचारीहरूले झुक्क्याएर लगेर पेस गरेको हो। अब सायद काहीँ न काहीँ अब त्यहाँका समिति मान्यज्यूहरूले कस्तो भयो त्यो व्यवहारिक कुरा।
होइन, सांसदहरूले कसरी थाहा पाएनन् भन्ने हो, सांसदहरूले कसरी थाहा पाएनन् त्यो विधेयक चाहिँ?
हजुर
किनकि त्यो आइसकेपछि प्रत्येकलाई इमेल थ्रु प्रत्येक विधेयकहरूको पढ्न दिइन्छ छलफलका लागि, र कसैले संशोधन हाल्न चाह्यो भने हाल्नुहोस् भनेर त्यसरी दिइएको हुन्छ। त्यहाँ चाहिँ
होइन, अब यो विषय त यथार्थ परको अब त्यति त अब मैले पनि अब त्यति थाहा नभएको कुरा मैले भन्न सकिँदैन, तर तपाईँको कानुन मन्त्रालयका सचिवज्यूहरूले नै भनिसक्नु भएको छ, हामीलाई समेत थाहा दिएन, प्रतिवेदन पढ्न दिएन भनेको छ। सायद त्यो चाहिँ नि प्रतिवेदन पढ्न नदिकन एकैचोटि लगेर यो चाहिँ नि अब नियत सरकार राज्य पक्षकै केही नियत बदनियत हुनसक्छ। यद्यपि यो अनुसन्धान भइरहेको छ, अनुसन्धानबाट केही आउला नै।
ओके रोशन सर, म अन्त्यतिर छु। अन्तिममा अब तपाईँ एउटा नगरपालिकामा रहेर एउटा पार्टीको नेतृत्व गरिरहनु भएको छ, अब तपाईँ स्वयं आफ्नो चाहिँ अब हुन्छ नि फ्युचर प्लानिङ हुन्छ, 84को स्थानीय निर्वाचन होला होइन, अरू निर्वाचनको लागि पनि आफ्नो केही न केही तयारी त हुन्छ नै।
हस्,
तपाईँलाई तपाईँका नगरवासीहरूले 84 पछि भनौँ आगामी राजनीतिमा म यो चाहिँ गर्छु भन्ने केही न केही प्लानिङ होला नि?
पक्कै पनि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो अब केही गर्छु भन्ने त हुन्छ, तर हाम्रो आफ्नै विधि प्रक्रिया छन्, त्यो विधि प्रक्रियाबाट जानुपर्ने हुन्छ। हामी त आफै नेतृत्व गर्न भन्दा पनि सक्षम राम्रा मान्छेहरूलाई अब नेतृत्व दिन आएको हो क्या। यदि राम्रो सक्षम हुनुहुन्छ त हाम्रो त पार्टीको नीति नै छ, जोसुकै भए पनि छोडिदिने हो। आफूभन्दा सक्षम पछाडि मान्छे जो आउँछ उसलाई छोड्ने हो हामीलाई, किनभने यो देश बनाउनुपर्छ, नगर बनाउनु छ, वडा बनाउनु छ। हाम्रो मुख्य भनेको यो पदमा आएर बस्ने यो होइन। अबको हामी युवावर्गले त्यो गर्नु हुँदैन, हामीलाई त देश बनाउनु छ, आफ्नो गाउँ समाज बनाउनु छ। र यो चाहिँ नि अलि क्षमतावान साथीहरूलाई म त्यही भएर आफ्नो नगरमा हुनुभएका विद्वत साथीहरूलाई पनि भन्नुहोस्, आउनुहोस्, अगाडि बढ्नुहोस्। हामी तपाईँहरूको योजना अन्तर्गत तपाईँहरूले र यो हाम्रो नगरपालिका चाङ्गुनारायण नगरपालिका कस्तो बनाउने, हाम्रो वडा कस्तो बनाउने भन्ने तपाईँको एउटा क्षमता एउटा योजनासहित आउनुभयो भने तपाईँको योजना अन्तर्गत हामी तपाईँहरूलाई उठाउँछौँ भन्ने हो। अब आफ्नो म हुन्छु म गर्छु भन्ने त सबैलाई हुन्छ होइन, तर हामीलाई म भन्दा पनि अहिले हामीले हामी भन्नु छ, यो देश भन्नु छ, यो राष्ट्र भन्नु छ, र हाम्रो ध्येय चाहिँ नि अहिले त्यतैपट्टि नै छ।
पक्कै पनि। भनेपछि चाँगुनारायण नगरपालिकाका नगरवासीहरूले यदि रोशन थापालाई त्यो नगरको जिम्मेवारी, नगरको विकास, त्यसका सबै कुराहरू समस्या समाधानका लागि भनौँ होइन, त्यहाँका युवाहरूलाई रोजगारी, त्यहाँका अन्य समस्याहरूलाई समाधान गर्नका लागि यदि रोशन थापालाई त्यो जिम्मेवारी दियो भने त्यसका लागि तयार हो तपाईँ?
त्यो सबै तयार। हामी राजनीतिमा आएकै किन भने त हामी देश निर्माण गर्नको लागि जहाँ जे गर्न सकिन्छ त्यो गर्छु भनेर ध्येयको साथ आएको हो नि।
जनताले त्यो जिम्मेवारी दियो भने रोशन थापा त्यसका लागि?
एकदमै जनताले जिम्मेवारी दियो भने वहन पनि गर्छौँ र हामी इमान्दारपूर्वक वहन गर्छौँ। र यो चाँगुनारायण नगरपालिका कस्तो बनाउनु पर्छ र के हो भन्ने कुरा हामी योजनासहितै छौँ। त्यो चुनावको ताका हामी सायद तपाईँहरूलाई बोलाएर सार्वजनिक गर्नेछौँ र त्यो हाम्रो योजना देखेपछि जनताहरूले एकमत रूपमा हामीलाई निर्वाचित गराउनुहुन्छ भन्ने पनि हामीलाई आशा छ, विश्वास।
हस् रोशन सर, यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको राजनीतिक जीवन अझै एउटा उत्कृष्ट हुँदै जाओस् र यो जुन खबरदारी युवाहरूले राष्ट्रमा जोडिएर गरिरहनु भएको छ त्यो पनि निरन्तर जारी रहोस्। यो समय र संवादका लागि धेरै धेरै धन्यवाद भन्छौँ। अन्त्यमा केही जोड्नुहुन्छ?
धन्यवाद, केही छैन। तपाईँहरूले मलाई तपाईँको यो प्रख्यात मिडिया मार्फत आफ्नो विषयवस्तुहरू राख्न र शब्दहरू राख्न दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छु। र म अन्तिममा चाहिँ नि यही भन्छु कि अब यो मुलुक निर्माण गर्ने अन्तिम विकल्प हो, अन्तिम विकल्प नै हामी युवाहरूमा छ र हामी सबैजना मिलेर सबै साथीहरू यो राष्ट्र निर्माण गर्नु चाहिँ एकजुट एक ढिक्का भएर अबको 10-15 वर्षमा भित्र चाहिँ नि नेपाललाई समृद्धतिर ढकाल्न सकौँ, यही कामना गर्छु। फेरि पनि हस्, धन्यवाद।
हस्, thank you. हस्।